अहिलेको जवानहरू चाहिँ कस्तो पाउनुहुन्छ, चर्च जाने या चर्च नजाने खालको?
अब यो कुरा चाहिँ अलिकति नराम्रो सुनिन सक्छ होइन, तर अहिले मेरो बुझाइमा जति मैले ठाउँहरूमा भिजिट गरेको छु, युवाहरूसँग जति कुरा गरेको छु, जति तपाईँको बाहिरको जुन स्टडीहरूले भन्छ त्यो कुरा सबैलाई यसो समग्रमा हेर्दाखेरि चाहिँ मेनली विश्वासीहरू र जवानहरू पनि सङ्गतिमा नआउने मेन कारण भनेको प्रिचिङ हो भन्छ।
हजुर हजुर हजुर
संसारकै अध्ययन छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। प्रिचिङको कारणले धेरै विश्वासीहरू चाहिँ सङ्गति आउँदैनन् भन्छ कि। कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा सबै मण्डली त्यस्तो हुनु हुँदैन होइन, अपवाद बाहेक तपाईँको धेरैवटा मण्डलीहरू राम्रो हुनुहुन्छ। तर पनि कस्तो हो भन्दाखेरि चाहिँ जस्तो अब वचन हाम्रो प्रचार गराए कस्तो हुन्छ भन्दाखेरि एउटा पिपुल ओरिएन्टेड हुन्छ कि, जस्तो अब कसैले कुनै कुरा गल्ती गरेको छ भने त्यही विषयमा पास्टरले कहिलेकाहीँ एक घन्टा जति भनिदिने, त्यो दिने वचन दिने, घोचेर भनिदिने, त्यस्तो खालको पनि एउटा हुन्छ।
हजुर हजुर, वचन दिने, घोचेरै भन्ने।
त्यो भएपछि त्यो जवान त्यहाँ सङ्गति जाँदैन होइन, किनभने उनीहरू त भर्खर एकदम जोसको साथ आइरहेको हुन्छ।
हजुर
एउटा त्यो कुरा देखिन्छ प्रिचिङको कारणले। अर्को भनेको चाहिँ तपाईँको पैसाको कारणले देखिन्छ। तेस्रो भनेको चाहिँ मिनिस्ट्रीको कारणले। मिनिस्ट्री हुँदैन क्या, 80% युवाहरूसँग चर्चमा मिनिस्ट्री छैन। तपाईँकै मण्डलीमा पनि अहिले हेर्नुहोस् छैन मिनिस्ट्री। मिनिस्ट्री भन्नेलाई चाहिँ हामीले यति ठुलो शब्द बनाइदियौँ कि तपाईँको अब कहीँबाट तपाईँको ठुलै फन्ड उठाएर मात्रै हामीले गर्न सकिन्छ भन्ने खालको बनाइदियौँ कि।
हजुर हजुर,
अब एउटा चर्चमा बाहिरको चप्पल मिलाउने पनि त एउटा मिनिस्ट्री हो नि त, सेवकाई हो, होइन त?
एकदम। हजुर,
कसैलाई केही जिम्मेवारी छैन। जबसम्म मानिसले जिम्मेवारी पाउँदैन उसले आफ्नो मण्डली भनेर अपनत्व गर्दैन क्या।
त्यो त एकदमै राइट कुरा गर्नुभयो।
अनि त्यहाँनिर तपाईँको मण्डली उसले जान छोड्छ, विश्वासी हो। अर्को कुरा चाहिँ अपडेटेड नहुनु पनि एकदमै कुरो छ र युवाहरूलाई पनि इन्करेज गरौँ र मिनिस्ट्रीमा इङ्गेज गराउनु होला आफ्नो यो मण्डलीको जवानहरूलाई। र हामी जज गर्न छोडिदिउँ, तिमीले त पाप गर्यौ, तिमी यस्तो भयो, तिमी दुष्ट हो भनेर उनीहरूलाई भन्न छोडिदिउँ। किनभने जज नगर्नु भन्ने कुरा बाइबलमा छ। उनीहरूले कुन कुरा गरे उनीहरूले भोग्छन्, हामीले बाटो देखाइदिने हो र घोचेर वचन प्रचार नगरौँ, प्रिचिङ सुधारौँ, अपडेटेड अगुवा बनाउँ।
हजुर हजुर,
अहिलेको समयले के डिमान्ड गर्दैछ होइन। अब पावलले पनि भन्छ म रोममा गएँ, म रोमीहरू जस्तै भएँ, उसले भनेको छ। त्यो भन्न खोजेको के भने कुन समयमा कस्तो सान्दर्भिक हुन्छ त्यो कुरा मिलाएर जाउँ र अहिलेको समय मिल्दोजुल्दो भयो सिक्नलाई हर समय प्रयास गरौँ। जो हामी अगुवा छौँ, है मैले सिकिसकेको छु यत्रो वर्षमा विश्वास गरेको नभनौँ होइन, हामी अध्ययन गरौँ, सिकौँ, अरूबाट सुनौँ, जानिन्छ र ट्रान्सप्यारेन्ट हौँ, बोल्ने मात्रै होइन व्यवहारमा लागू गरौँ। हामी जुन दिन येशू ख्रीष्टको सन्तान हुने हक तिमीहरूलाई दिएको छु भनेर जुन भन्नुभएको छ, येशू ख्रीष्टको बानी व्यवहार चाहिँ तपाईँ र ममा पनि देखिनुपर्छ होइन। मेरो बुवाको डिएनए त ममा छ, तर येशू ख्रीष्टको डिएनए चाहिँ तपाईँ र मेरो जीवनमा छ कि छैन त? अनि कतिचोटि चाहिँ हामी चाहिँ कस्तो भइदो रहेछ भने हाम्रो स्वभाव चाहिँ मानिसमाथि भरोसा राख्ने, फलानाले चाहिँ मेरो यो काम गरिदिन्छ कि होइन, मलाई उसले चाहिँ सहायता गर्छ कि भन्ने कुरा चाहिँ हामीलाई धेरैचोटि त्यो कुरा लाग्दो रहेछ।
हजुर हजुर हजुर
हामी उसको पछि लाग्छौँ, उसलाई हामी भेट्न खोज्छौँ होइन।
हजुर,
तर यो कुरा चाहिँ हामीले बिर्सिहाल्दो रहेछौँ कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ कि बिर्सिँदो रहेछौँ कि हामीले धेरै पटक। आज मानिसमा चाहिँ होइन, परमेश्वरमा भरोसा राख्ने मानिसलाई येशू ख्रीष्टले, परमेश्वरले चाहिँ कहिल्यै पनि तल छोड्नुहुन्न होइन। बाइबलमा पनि भनेको छ, म तँलाई चाहिँ पुछार होइन, म तँलाई शिर तुल्याउने छु भनेर है।
एकदम।
अब त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हामीले जब उहाँमा सबै कुरा छोडिदिन्छौँ, आफै गर्न छोडिदिन्छौँ, ममा तपाईँ भएर गर्नुहोस् भनेर हामी उहाँलाई जिम्मा लगाइदिन्छौँ भने चाहिँ तपाईँ र म चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट यहाँहरूलाई ख्रिस्तीय अभिवादन साथै न्यानो जय मसीह। पूर्वी नेपाल सप्तरी जिल्ला फतेपुर चर्च मण्डलीका जवान अगुवा आदरणीय विजय अधिकारीज्यू मसँग हुनुहुन्छ। ढिलो नगरिकन म आज हाम्रो कार्यक्रममा हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
ठिकै छ भाइ,
विशेष हजुरलाई धन्यवाद यसरी आइदिनु भएको निम्ति।
हुन्छ। हाम्रो यस कार्यक्रममा सहभागी गराइदिनु भएकोमा म पनि आभारी छु र जतिजनाले यो सन्डे अनलाइन सर्भिस युके हेरिराख्नु भएको छ उहाँहरू सबैमा मेरो न्यानो अभिवादन, जय मसीह।
हिजो आज के गर्दै हुनुहुन्छ सर हजुर?
अहिले चाहिँ म अब हामी विश्वासी भएपछि आफ्नो मेरो व्यवसाय पनि छ, सेवकाईकै क्षेत्रमा पनि अहिले म काम गरिरहेको छु।
हजुर। हजुर।
सेवकाईको क्षेत्रमा भन्दा चाहिँ अब हामीले धेरै सामान्य भाषामा बुझ्ने चाहिँ पास्टर, एल्डर र डिकन भएर मात्रै सेवाकाई गर्न सकिन्छ भन्ने जुन एउटा भाष्य जुन निर्माण भइरहेछ नेपालमा, त्योभन्दा चाहिँ म चाहिँ अलिक फरक तरिकाले मण्डलीलाई कसरी चाहिँ दह्रो बनाउने भन्ने विषयमा विशेष गरी म अध्ययन पनि गर्छु र त्यही विषयमा म धेरैवटा मण्डलीहरूमा गएर सिकाउने, टिचिङ गर्ने काम पनि मैले गरिराखेको छु, विशेष गरी युवाहरूको माझमा।
हजुर हजुर। एकदमै एकदमै। हजुर युवा हुनुहुन्छ, जवान हुनुहुन्छ होइन, एकदमै राम्रो हो होइन, यो कुराहरू सिकाउँदै अघि बढ्नुपर्छ।
हजुर
अब विशेष कुरा गर्नु पर्दाखेरि अब हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ कसरी ख्रिस्टलाई चिन्ने मौका पायौँ भन्ने नै अब मुख्य कुरा हो होइन आजको विषयवस्तु।
हजुर।
विशेष हजुरले पनि आफ्नो जीवनमा चाहिँ कसरी प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्ने मौकाहरू तपाईँले पाउनुभयो, त्यसको बारेमा केही बताइदिनुहोस् न।
अब पहिलो कुरो त यो एकदमै कठिन नै थियो त्यो बेलामा हामीले विश्वास गर्दा।
कति सालको कुरा?
म आफू व्यक्तिगत रूपमा चाहिँ म 58 सालमा प्रभुलाई ग्रहण गरेँ, तर मेरो परिवारले चाहिँ त्योभन्दा अगाडि नै
हजुर हजुर। ए
परिवारले चाहिँ ग्रहण गर्नुभएको थियो।
हजुर हजुर। हजुर।
यसको हाम्रो मुख्य कारण चाहिँ मेरो हजुरआमा हुनुहुन्छ।
ए
अनि उहाँले चाहिँ तपाईँको धेरै यो पहिले चाहिँ जङ्गली भन्ने एउटा रोग थियो, जङ्गलीले भेट्यो भन्ने।
ए हजुर।
अनि उहाँलाई चाहिँ सबै खसी बोका सबै कुरा चढाएर जति गर्न सक्ने सबै कुरा गरिसकेपछि एउटा हाम्रो पूर्वको एकदम दिग्गज हाम्रो अगुवा हुनुहुन्छ प्रेम राई, धेरैजनाले चिन्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ सुसमाचार सुनाएर चाहिँ उहाँ विश्वास गर्नुभएको। उहाँको चाहिँ ठुली छोरीको छोरा हो म चाहिँ।
ए हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ अब हामी ब्राह्मण परिवार एउटा त होइन, म अधिकारी, मेरो मावलीहरू चाहिँ आचार्य हो अझै झन् होइन।
ए
अनि त्यो हुँदाखेरि चाहिँ अब धेरै त्यो बेलामा अब सङ्कष्टहरू थियो। अब म सानै थिएँ त्यो बेलामा, मैले अलिक बुझेको पनि थिइनँ।
हजुर।
र अब अहिलेको त्यो बेलामा सिनारियो हेर्दाखेरि अहिले मान्छेहरूले धेरैले डलर खाने यो गर्ने भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब हामी चाहिँ तपाईँको कस्तोसम्म भयौँ भने पछि विश्वास गरेपछि चाहिँ मेरै परिवारमा मेरै बडाउहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट पानी कटुवा गरिदिनु भयो क्या।
ए
अनि पानी कटुवा गरेर चाहिँ हामी चाहिँ त्यहाँ गाउँमा चाहिँ त्यो बेलामा चाहिँ अब अहिलेको जस्तो थिएन, अनि एउटै इनारबाट सबैले पानी खाने चलन थियो।
हजुर।
अनि त्यो बेला चाहिँ हामी पानी एक दिन चाहिँ हामी सखुबनी भन्ने ठाउँ छ, त्यहाँबाट तपाईँको लगभग आधी घन्टा जति हिँडेर जानुपर्ने ठाउँमा तराईमा पनि त्यहाँबाट गएर ल्याएर पानी खायौँ।
हजुर।
भोलिपल्ट हाम्रो प्रेम राईले नै लगेर हाम्रो घरमा त्यो कल भन्छ, टुवेल पनि भन्छ, त्यो गाडिदिनु भयो। अनि त्यो बेला चाहिँ गोबर सरीको पानी हामीले खाएको छौँ विश्वासी भएकै कारणले गर्दाखेरि।
ए हजुर हजुर।
र यो कुरा चाहिँ अब अहिले सुनाउँदा चाहिँ अब हामीलाई गर्व लाग्छ कि म क्रिस्चियन भएको कारणले त्यो दुःख भोग्न पाइयो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर हजुर। हजुर। एउटा ब्राह्मण सम्प्रदायमा त झन् हजुर एकदमै गाह्रो हुन्छ, किनकि उहाँहरूको एउटा समाज नै पूजाआजा होइन, एउटा हिन्दू कल्चर मान्दै आएको कुराहरूलाई चाहिँ कट्टर रूपमा पक्रिराखेको हुन्छ।
हो हो हो
यदि आफ्नो कोही व्यक्तिले अथवा समाजको एउटै जातिका व्यक्तिले मान्यो भने त्यो समस्या त होइन अझै।
हो। त्यही माथि झन् मेरो हजुरबा अझै झन् धामी।
ए हजुर।
हामी चाहिँ पहिले पूर्व चाहिँ हाम्रो खोटाङ दिक्तेल हाम्रो मातिम हो।
ए ए हजुर हजुर।
अनि उहाँलाई चाहिँ धेरैले चिन्नुहुन्छ धामी भनेर।
ए
अनि हाम्रो परिवार चाहिँ त्यस्तो पृष्ठभूमिबाट आएको हो।
ए अनि विशेष हजुरको बाजे बोजूदेखि बुवा आमा विश्वास गर्नुभयो, बुवा आमादेखि तपाईँहरूलाई विश्वास गर्नुभयो।
हजुर
यस्तो पनि हुन्छ कि जस्तै अब आफू त अब क्रिस्चियन परिवारमै जन्मेको हो, तर आफ्नो जीवनमा चाहिँ मैले वास्तविक रूपमा कहिले ख्रिस्टलाई चाहिँ मेरो मुक्तिदाता र प्रभु भनेर स्वीकार गरेको दिन चाहिँ यो हो भन्ने खालको तपाईँलाई कुन कुन दिन भएको थियो, कुन दिन त्यस्तो भान भएको थियो?
हो। 58 सालमा चाहिँ मैले त्यो अनुभव गरेर त्यो दिन मैले ग्रहण गरेँ।
ए
यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने मेरो अलिकति थोरै कहानी छ।
हजुर
मेरो मम्मी बुवा चाहिँ अब विश्वासी हुनुहुन्थ्यो त्यो बेलामा, तर मलाई चाहिँ थाहा थिएन र मलाई चाहिँ सबै कुरा नै अब यता संसारकै सबै कुरा राम्रो लाग्ने।
हजुर।
अनि धेरै समयसम्म म देउसी खेल्दै हिँडेँ कि त्यो बेलामा पनि।
ए हजुर।
अब त्यो अनुभव छ।
अनि त्यसपछि के भयो भन्दाखेरि तपाईँको यसरी देउसी खेल्दै जाँदाखेरि प्रत्येक घरमा जाने, अनि मम्मीले थाहा पाउनुहुन्छ भनेर मेरो घर आउनेदेखि दुई घर उता चाहिँ छोडिदिने, अनि त्यसको भाग पनि नलिने, फेरि दुई घर यतापट्टि आएपछि फेरि देउसी खेल्ने, त्यस्तो पनि धेरै वर्षसम्म मैले गरेँ होइन।
हजुर। हजुर। ए हजुर।
अब अहिले सम्झिँदाखेरि त तपाईँको म धेरै त्यत्रो उयो त म्याच्योर त भएको रहेनछु तपाईँको होइन, तर अब 10 वर्षको उमेरमा पनि धेरै कुराहरू थाहा हुँदो रहेछ।
हजुर।
अब पछि महसुस गरेँ एउटा ख्रिस्टको प्रेम भनेको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ।
तपाईँ केटाकेटीमा पनि बाल सङ्गतिहरू जाने मौका पाउनुभयो?
बाल सङ्गति म जान्थेँ, जवान सङ्गति त पुरै गइयो, बाल सङ्गति जान्थेँ, तर तपाईँको त्यसको कुनै अर्थ थिएन, अब बुझाइ थिएन।
जवान सङ्गतिहरू? ए। हजुर।
अब जानको लागि मात्रै जाने होइन, त्यहाँ चक्लेट बाँड्ने हिसाबले मात्रै जाने, त्यस्तो खालको सङ्गति पाइराखेको थिएँ।
हजुर
पछि तपाईँको मलाई त्यो कुराहरू चाहिँ रियलाइज हुँदै गयो, मैले पढ्दै गएँ र मैले आफूले आफूलाई चाहिँ धेरैजना मानिसहरूले चाहिँ हुनु चाहिँ बिमारी भएर यस्तो भएर चाहिँ एकदम दुःख पाएर चाहिँ प्रभुलाई पाएको देखिन्छ, तर मेरो आफ्नो व्यक्तिगत जीवनलाई हेर्दाखेरि चाहिँ म त्यस्तो नभइकन एउटा बाइबल अध्ययन गरेर ख्रिस्टको प्रेम के हो भन्ने कुरा बुझेर चाहिँ म विश्वासी भएको चाहिँ म आफूले आफूलाई चाहिँ त्यो कुरा भन्न चाहिँ म रुचाउँछु।
हजुर।
किन चाहिँ हामीले येशू ख्रिस्टलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ तपाईँको मैले चाहिँ आफैले बुझेर
हजुर। हजुर।
परमेश्वरलाई ग्रहण गरेर परमेश्वरलाई विश्वास गरेको कारणले पछि जतिसुकै समस्या आए पनि म चाहिँ पछाडि हुनु परेन होइन, ख्रिस्ट के हो भन्ने कुरा मैले थाहा पाएँ त्यो बेलामा चाहिँ।
हजुर हजुर। हजुर हजुर। हजुर। तपाईँहरूको त्यो सप्तरी भन्ने ठाउँमा अहिले जहाँ चर्च फतेपुर चर्च छ, ती एरियामा त प्रायः धेरै जस्तो त तराईमा बस्नुहुने तराई जातका होइन बासिन्दाहरू हुनुहुन्छ।
हजुर, हो।
कतिको सहज थियो सेवा सङ्गति गर्नको लागि?
सेवा सङ्गति गर्नु त एकदमै गाह्रो थियो। पहिले हामी सङ्गति गर्दाखेरि फतेपुर चर्च मात्रै एउटा थियो त्यो वरिपरि क्षेत्रमा है, चर्च थिएन।
हजुर। हजुर हजुर।
अनि एउटा पछि एउटा बलार्द भन्ने ठाउँमा एउटा चर्च भयो।
हजुर।
तर त्यो बेला चाहिँ हाम्रो जोस, परमेश्वरले दिनुभएको एउटा शक्ति भन्छु म अहिले।
हजुर। हजुर।
हामी चाहिँ त्यो जवानहरू चाहिँ हामी यस्तो थियौँ, तपाईँको साइकलमा शनिबार अथवा शुक्रबार हाफ छुट्टी हुने बित्तिकै साइकल चढेर तपाईँको 1 घन्टा 2 घन्टाको बाटोसम्म पनि हामी डबल साइकलमा घाम पानी नभनिकन सुसमाचार प्रचार गर्न जान्थ्यौँ। अनि यो चाहिँ तपाईँको यस्तो एउटा आशिष रहेछ, अहिले म सम्झिन्छु, म धेरैजनालाई मैले यो कुरा सुनाउन पाउँछु होइन।
हजुर। हजुर।
त्यो जोस चाहिँ हाम्रो कसरी आयो होला अहिले म सम्झिन्छु क्या।
हजुर हजुर।
त्यो जोसले चाहिँ गर्दाखेरि अहिले चाहिँ तपाईँको धेरैवटा त्यहाँनिर चर्च छन्।
हजुर हजुर।
त्यहाँदेखि हाम्रो छिमेकमै पर्छ उदयपुर, त्यो सब तपाईँको सुन्दरपुरमा पनि पहिले चर्चहरू थिएन, हामी जान्थ्यौँ सुसमाचार सुनाउनलाई है।
ए हजुर। हजुर।
भागलपुरमा पनि तपाईँको चर्च थियो एउटा, त्यसपछि यतातिर चर्च थिएन। अहिले त्यहाँनिर अस्ति भर्खरै चर्च उद्घाटन भयो।
हजुर हजुर।
मलाई मेरो आँखामा चाहिँ आँसु आएको थियो क्या त्यो बेलामा।
ए
हामीले परमेश्वरको जुन वचन हामीले छरेको थियौँ त्यो वचन चाहिँ उम्रेछ जस्तो लाग्यो होइन।
हजुर।
एउटा परमेश्वरले दिनुभएको एउटा आशिष भनौँ होइन, सम्झिँदा पनि मलाई लाग्छ।
हजुर। हजुर।
अहिले अब हामीसँगै सङ्गति गर्ने, हामीसँगै सुसमाचार गर्ने साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न देशमा जानुभएको छ, कोही युरोपतिर हुनुहुन्छ, कोही गल्फतिर हुनुहुन्छ।
हजुर।
तर मलाई यस कारणले पनि गर्व लाग्छ कि
हजुर।
येशू ख्रिस्टले चाहिँ त्यो कुराको साँची चाहिँ मलाई बनाउनु भयो क्या। म यहीँ छु, अझै चर्च उद्घाटनमा गएँ, मलाई एकदमै लाग्यो क्या, एकदमै मलाई उयो लाग्यो।
हजुर। हजुर। चर्चको नाम के हो भन्नुहोस् त, म चिन्छु कि बा?
अहिले फतेपुर चर्च नै भनेर राखेको छ, बलि झुन्डा भनेर राखेको छौँ।
ए, त्यहाँको पास्टर अहिले?
अहिले चाहिँ हाम्रो पास्टर चाहिँ फतेपुरबाट हेर्दै हुनुहुन्छ, अजय चौधरी, उहाँहरूकै अहिले चर्च भएको छ।
ए हजुर हजुर। अजय चौधरीले नै हेर्दै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ हाम्रै झुन्ड हो।
ए ए
अब तपाईँको त्यो चाहिँ तपाईँको पहिले चाहिँ हामीले त विश्वास त्यहाँनिर चाहिँ एकजना मिश्रीलाल चौधरीको परिवार हुनुहुन्थ्यो पहिले विश्वासी, अनि हामी चाहिँ सुसमाचार सुनाउन जान्थ्यौँ चौधरी समुदायमा।
हजुर हजुर। ए
अनि त्यसपछि त्यो एकदमै गाह्रो कुरा अघि तपाईँले भनिहाल्नुभयो, तर परमेश्वरको दृष्टिमा चाहिँ हामीलाई गाह्रो लाग्ने कुरा पनि सहज हुँदो रहेछ।
हजुर हजुर। प्रभुलाई पाइसकेपछि जस्तै अब तपाईँ एउटा जवान व्यक्ति होइन, परमेश्वरको आशिषलाई चाहिँ कसरी तपाईँले महसुस गर्नुभएको छ तपाईँको जीवनमा?
परमेश्वरको आशिष चाहिँ मैले चाहिँ मेरो जीवनमा मैले आफैले अनुभव गरेको कुरा चाहिँ के हो भने, मैले चाहिँ हरेक मोडमा म चाहिँ आशिषित भएको म अनुभव गर्छु।
हजुर। हजुर हजुर।
कतिचोटि तपाईँको धेरै दुःख कष्टहरू आए जीवनमा होइन, सबैको जीवनमा आउँछ।
हजुर हजुर। आउँछ।
अनि कतिचोटि चाहिँ हामी चाहिँ कस्तो भइदो रहेछ भने हाम्रो स्वभाव चाहिँ मानिसमाथि भरोसा राख्ने के, फलानाले चाहिँ मेरो यो काम गरिदिन्छ कि होइन, मलाई उसले चाहिँ सहायता गर्छ कि भन्ने कुरा चाहिँ हामीलाई धेरैचोटि त्यो कुरा लाग्दो रहेछ।
हजुर हजुर। हजुर।
हामी उसको पछि लाग्छौँ, उसलाई हामी भेट्न खोज्छौँ होइन।
हजुर।
तर यो कुरा चाहिँ हामीले बिर्सिहाल्दो रहेछौँ कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ कि बिर्सिँदो रहेछौँ कि हामीले धेरै पटक। अनि धेरै दुःख गरेँ मैले, म काठमाडौँ आएर बसेँ, 11 वर्ष म यहाँ बसेँ।
हजुर।
त्यो बेलामा मैले धेरै दुःखहरू गरेँ, तपाईँको घर बनाउने कामहरूदेखि लिएर बिल्डिङहरूमा कलर लाउनेदेखि लिएर धेरै स्ट्रगल गरियो। तर कस्तो चाहिँ अनुभव भयो भने आज मानिसमा चाहिँ होइन, परमेश्वरमा भरोसा राख्ने मानिसलाई येशू ख्रीष्टले, परमेश्वरले चाहिँ कहिले पनि तल छोड्नुहुन्न होइन। बाइबलमा पनि भनेको छ, म तँलाई चाहिँ पुच्छर होइन, म तँलाई शिर तुल्याउने छु भनेर है।
एकदम।
अब त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हामीले जब उहाँमा सबै कुरा छोडिदिन्छौँ, आफै गर्न छोडिदिन्छौँ, ममा तपाईँ भएर गर्नुहोस् भनेर हामी उहाँलाई जिम्मा लगाइदिन्छौँ भने चाहिँ तपाईँ र म चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन, मैले अनुभव गरेको कुरा।
हजुर। एकदम, एकदम, एकदम।
र मेरो जीवनको आशिष पनि त्यही हो, मैले अनुभव गरेको कुरा पनि त्यही हो होइन।
हजुर।
अब किन भन्दाखेरि चाहिँ अघि पनि मैले भने, हामी मानिसले त तपाईँको अब विभिन्न आश्वासनहरू देलान्, विभिन्न आश्वासनहरू देखाउलान्, तर परमेश्वरलाई चाहिँ थाहा छ कि तपाईँ किन कुन उद्देश्यले यहाँ आउनुभएको भन्ने थाहा छ।
हजुर। हजुर, हजुर।
जब तपाईँले मेरो जीवन तपाईँले चलाउनुहोस् भनेर तपाईँले छोडिदिनुहुन्छ, उहाँलाई आफू मालिक हुन छोड्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनको मालिक बनाउनुहुन्छ, त्यसपछि तपाईँले थामी नसक्ने आशिष परमेश्वरले दिनुहुन्छ। अहिले मेरो जीवनमा छ, म खुसी छु, परमेश्वरलाई धन्यवाद दिन्छु।
एउटा जवान व्यक्ति जो चाहिँ अब चर्चमा गएर तालिमहरू दिनुहुन्छ, जस्तै अब कसरी चर्च सस्टेन हुने होइन, कसरी त्यहाँको जवानहरू अझै आत्मिक कुरामा अनि त्यसपछि व्यवस्थापनको कुराहरूमा अनि त्यसपछि आर्थिक बाटोहरूमा पनि एकदम के भन्छ त्यसलाई बलियो हुने भन्ने कुराहरूको तालिम दिनुहुन्छ है। विशेष हजुर विभिन्न ठाउँमा गइरहनु भएको हुन्छ। अहिलेको समयमा तपाईँ प्रत्येक मण्डलीमा भिजिट गर्दै गर्दाखेरि जवानहरूको बारेमा चाहिँ तपाईँले रिसर्च गर्दै गर्दाखेरि कस्तो अहिलेको जवानहरू चाहिँ कस्तो पाउनुहुन्छ, चर्च जाने या चर्च नजाने खालको?
अब यो कुरा चाहिँ अलिकति नराम्रो सुनिन सक्छ होइन, तर अहिले मेरो बुझाइमा जति मैले ठाउँहरूमा भिजिट गरेको छु, युवाहरूसँग जति कुरा गरेको छु, जति तपाईँको बाहिरको जुन स्टडीहरूले भन्छ त्यो कुरा सबैलाई यसो समग्रमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ अब अलिकति हामी जवानहरू चाहिँ सङ्गति आएनन् भन्ने गुनासो धेरै देख्छौँ होइन, तर किन आएनन् भन्ने कुरा चाहिँ खोजी गर्दैनौँ क्या।
हजुर, हजुर। हजुर। हजुर, हजुर। किन आउँदैनन् रहेछ, कारण केही छ त्यस्तो स्पेसल?
अब यसको कारण तपाईँको धेरै रिसर्चहरू भइसकेको छ।
हजुर।
त्यो रिसर्चमा चाहिँ एउटा कुरो चाहिँ तपाईँको के भन्छ भन्दाखेरि एउटा चाहिँ मेनली विश्वासीहरू र जवानहरू पनि सङ्गतिमा नआउने मेन कारण भनेको प्रिचिङ हो भन्छ। संसारकै अध्ययन छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। प्रिचिङको कारणले धेरै विश्वासीहरू चाहिँ सङ्गति आउँदैनन् भन्छ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा सबै मण्डली त्यस्तो हुनु हुँदैन होइन, अपवाद बाहेक तपाईँको धेरैवटा मण्डलीहरू राम्रो हुनुहुन्छ। तर पनि कस्तो हो भन्दाखेरि चाहिँ जस्तो अब वचन हाम्रो प्रचार गराए कस्तो हुन्छ भन्दाखेरि एउटा पिपुल ओरिएन्टेड हुन्छ कि, जस्तो अब कसैले कुनै कुरा गल्ती गरेको छ भने त्यही विषयमा पास्टरले कहिलेकाहीँ 1 घन्टा जति भनिदिने, त्यो दिने वचन दिने, घोचेर भनिदिने, त्यस्तो खालको पनि एउटा हुन्छ।
हजुर। हजुर, वचन दिने, घोचेरै भन्ने।
त्यो भएपछि त्यो जवान त्यहाँ सङ्गति जाँदैन होइन, किनभने उनीहरू त भर्खर एकदम जोसको साथ आइरहेको हुन्छ।
हजुर। हो।
एउटा त्यो कुरा देखिन्छ प्रिचिङको कारणले। अर्को भनेको चाहिँ तपाईँको पैसाको कारणले देखिन्छ। तेस्रो भनेको चाहिँ मिनिस्ट्रीको कारणले। मिनिस्ट्री हुँदैन क्या। 80% युवाहरूसँग चर्चमा मिनिस्ट्री छैन। तपाईँकै मण्डलीमा पनि अहिले हेर्नुहोस् छैन मिनिस्ट्री। मिनिस्ट्री भन्नेलाई चाहिँ हामीले यति ठुलो शब्द बनाइदियौँ कि तपाईँको अब कहीँबाट तपाईँको ठुलै फन्ड उठाएर मात्रै हामीले गर्न सकिन्छ भन्ने खालको बनाइदियौँ कि।
हजुर, हजुर।
अब एउटा चर्चमा बाहिरको चप्पल मिलाउने पनि त एउटा मिनिस्ट्री हो नि त, सेवकाई हो, होइन त?
एकदम। हजुर। हो।
कसैलाई केही जिम्मेवारी छैन। जबसम्म मानिसले जिम्मेवारी पाउँदैन उसले आफ्नो मण्डली भनेर अपनत्व गर्दैन क्या।
त्यो त हो, एकदमै राइट कुरा गर्नुभयो।
अनि त्यहाँनिर तपाईँको मण्डली उसले जान छोड्छ, विश्वासी हो।
हो।
अर्को कुरा चाहिँ अपडेटेड नहुनु पनि एकदमै कुरो छ। हाम्रो पास्टर अगुवाहरूले चाहिँ यत्रो वर्ष भयो बाइबल पढेको, मलाई सबै आउँछ भन्ने खालको भयो।
हजुर, हजुर। हो, यो कुरामा चाहिँ के छ भन्दाखेरि सिकाइ कहिले पनि तपाईँको होइन उमेर ले रोकछेक गर्ने कुरा होइन।
छेक्दैन होइन,
तर कति प्राय मण्डलीहरूमा चाहिँ तपाईँले भन्नुभयो जस्तै ट्याक्कै अब हामीले किन पढिरहनु आवश्यक छ, किन अपडेट हुनु आवश्यक छ।
हो, एकदमै त्यो
तर वास्तवमा भन्नुपर्दाखेरि संसारमा सबैभन्दा है तपाईँको अरू कुरा भन्दा पनि टेक्नोलोजी जस्तै तरिकाले चर्चहरू पनि अपडेट हुनु एकदम जरुरी छ।
एकदम जरुरी छ। अब हाम्रो सङ्गति तपाईँको कस्तो भइसक्यो भन्दाखेरि के छ त सङ्गतिको प्याटर्न भन्दा सबै ठाउँमा हेर्नुहोस्।
हजुर
म पनि अहिले तपाईँको 58 सालमा ग्रहण गरेको भनेपछि 60 तपाईँको लगभग 25 वर्ष भइसकेछ होइन।
हजुर हजुर।
25 वर्षसम्ममा कस्तो खालको प्याटर्न भेट्छु भने मैले जहीँ पनि भेला हुने, सुरुको प्रार्थना गर्ने, दुई तिनवटा कोरस गाउने, स्तुति प्रशंसा गर्ने, वचन पढ्ने, त्यो जहिले पनि त्यही प्याटर्न हामीले फलो गरिरहेका छौँ। त्यसलाई पनि हामीले ब्रेक गर्न आवश्यकता छ जस्तो लाग्छ मलाई, किनभने समयअनुसारको हामीले गर्न सक्छौँ। कहिलेकाहीँ खानेकुरा मात्रै खाएर गफ गरेर पनि त सङ्गति हुन्छ
हजुर हो, एकदम 100%।
होइन, कहिलेकाहीँ रमाइलो खेल गरेर पनि त सङ्गति हुन्छ नि।
हजुर हजुर
अब हाम्रो घरेलु सङ्गति हो भने त्यही छ, आमा सङ्गति हो भने त्यही छ, जवान सङ्गति हो भने त्यही छ, त्यही मात्रै कुरा भयो।
हजुर हजुर हजुर
अनि बाइबलमा तपाईँको अर्को कुरा हामीले उद्धार मुक्तिको मात्रै हामीले कुरा गर्छौँ जहीँ पनि जहिले पनि। बाइबलमा त्यो मात्रै छैन, धेरैवटा कुरा छ। तपाईँको जीवन, तपाईँले उद्धारता जब ग्रहण गर्नुभयो त्यो बेला नै पाइसक्नुभयो नि होइन। हामी सबैजना सन्तान हुने अधिकार पाएका छौँ त्यो दिनदेखि नै, जुन दिन हामीले ग्रहण गऱ्यौँ होइन त।
हजुर हजुर।
तर तपाईँको हामी चाहिँ प्रत्येक दिन उद्धार र मुक्तिको मात्रै कुरा गर्छौँ। तपाईँ र मैले विश्वासी भइसकेपछि कसरी जीवन जिउने, तपाईँ र मेरो जीवनको जिआई के हो, कसरी जान्छौँ हामी, त्यो कुराहरू चाहिँ हामीले अलिक टिचिङ गर्दैनौँ कि जस्तो लाग्छ।
अहिलेको समयमा भनेपछि त्यो कुराहरूको एकदम खाँचो छ। अनि मात्र जवानहरू चाहिँ एक्टिभली चर्च र सेवाकाईमा जोडिन्छ।
मिनिस्ट्रीमा उहाँहरूलाई जोड्नुपर्छ,
हजुर
कहाँ सकिन्छ जोड्नुपर्छ।
हजुर
कोयरमा बस्नेहरू त कोयरमा बसिहाल्नुहुन्छ।
हजुर
कोयरमा बस्नेहरू पनि तपाईँको धेरैवटा मण्डलीमा देख्नुभयो भने कोयर त्यो भजन गाउने बेलासम्म मात्रै बस्नुहुन्छ क्या, त्यसपछि बाहिर वचन भयो भने बाहिर बस्नुहुन्छ। त्यो कारण भनेको प्रिचिङकै कारणले।
हजुर समस्या हो हो
त्यो चाहिँ तपाईँको हामी अगुवाहरू चाहिँ जहिले अपडेट हुनुपर्छ। अहिलेको समयमा के छ माग, के छ डिमान्ड, शिक्षाहरू हामीले कहाँ चेन्ज गर्ने त, वचन चेन्ज गर्ने होइन, त्यसको तरिका हामीले कसरी चेन्ज गर्न सक्छौँ, कसरी हामीले छिटो उहाँहरूलाई गर्न सक्छौँ होइन।
हजुर
अहिलेको तपाईँको हेर्नुभयो भने अहिलेको अध्ययनले तपाईँको के देखाउँछ भने हामी नेपालीहरूको कन्टेक्समा अहिले 15 सेकेन्ड पनि हामी प्यासेन्स राख्न सक्दैनौँ भन्ने छ।
हजुर
विशेष गरी चाहिँ मण्डलीको व्यक्तिहरूलाई चाहिँ सेवाकाईमा चाहिँ इङ्गेज गर्नु पर्यो।
हजुर
अघि पनि मैले एउटा उदाहरण दिएँ, सबैको आफ्नो वरदान छ होइन।
हजुर
अब वरदान अनुसार चाहिँ तपाईँको उनीहरूको सेवाकाई एउटा दियो भने आफ्नो मण्डलीप्रतिको अपनत्व पनि हुन्छ होइन।
हजुर
कतिजना शिक्षक होलान् त्यहाँ, उनीहरूलाई शिक्षा दिने काममा खटाइदिने होइन।
हजुर
कतिजना चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अरूलाई उत्साह दिने खालको, उनीहरूलाई चाहिँ तपाईँको निराश भएको मानिसहरूकोमा पठाइदिने होइन। कोही चाहिँ अब चङ्गाइ गर्ने वरदान होला। सबैलाई आफ्नो आफ्नो मिनिस्ट्री एउटा दियो भनेदेखि चाहिँ मण्डली चाहिँ तपाईँको आफै ग्रो हुँदै जान्छ कि बढ्दै जाँदो रहेछ होइन। एउटा मैले भर्खरै एउटा ट्रेनिङ गरिरहेको छु, लिभिङ अन the age भन्ने।
हजुर।
त्यहाँनिर चाहिँ एउटा रहेछ कि सुसमाचार तपाईँको कसरी गर्ने, किन मण्डलीहरू बढ्दैनन् भन्ने विषयमा पनि त्यो रहेछ।
ए हजुर।
अब कतिजना मण्डलीहरू चाहिँ, कतिवटा मण्डलीहरू चाहिँ तपाईँको कम्युनिटीमा जानै नचाहने, कम्युनिटीमा नगई त कसरी विश्वासी आउनुहुन्छ त, कसलाई भन्ने त, भित्रकै मण्डलीलाई मात्रै भन्ने,
ए सुसमाचार प्रचार गर्न बाहिर नजाने, चारवटा पर्खालभित्रै रहने।
बाहिर नजाने रहने। अब अहिले समय अनुसारको चेन्ज हामी पनि हुनुपर्छ, परिवर्तन। परमेश्वरको वचन मात्रै परिवर्तन नहुने हो, हामी त परिवर्तन बिस्तारै हुनु पर्यो।
हजुर। भने यी तत्त्वहरूको कारणले गर्दाखेरि पनि युवाहरू होइन सङ्गतिमा अघि बढिरहेको छैनन्।
छैन।
यदि हामीले युवाहरूलाई विशेष अब सेवाकाई र मण्डलीमा हामीले ल्याउनु पर्यो भनेदेखि चाहिँ उहाँहरूलाई हामीले कसरी इन्करेज गर्ने, के के कुराद्वारा इन्करेज गर्न सकिन्छ?
अब पहिलो कुरा त अहिलेको मण्डलीमा विशेष गरी च्यालेन्जिङ भनेको कुरा भनेकै उहाँहरू रोजगारमा हुनुहुन्न,
हजुर
त्यो पनि विशेष अहिले तपाईँको समस्याको रूपमा रहेको छ। यो देशकै समस्या हो, मण्डलीको मात्रै नभएर।
हजुर।
तपाईँको कस्तो हुँदो रहेछ भने उहाँहरूलाई चाहिँ रोजगारमा पनि कसरी जोड्ने भन्ने कुरा, हामी उद्धार र मुक्तिको कुरा हामीले बाइबलद्वारा धेरै गर्छौँ, पटक पटक गर्छौँ, तर त्यो कुरा पनि इम्पोर्टेन्ट छ। येशू ख्रीष्ट आफै पनि काम गर्नुभयो हो, बाइबलमा छ नि त, होइन?
हो। हजुर, हजुर।
उहाँले काठको काम गर्नुहुन्थ्यो, फर्निचर सम्बन्धीको काम गर्नुहुन्थ्यो। पावल तपाईँको टेन्ट टाङ्ने काम गर्नुहुन्थ्यो। सबैजना हेर्नुभयो भने सबैजना कामदार हुनुहुन्छ।
हजुर, हजुर।
उहाँको चेलाहरू पनि हेर्नुहोस्, सबैजना काम छ। तर अहिले हाम्रो अगुवाहरूको, हाम्रो मण्डलीको युवाहरूको काम छैन क्या, कुनै पनि पेसा छैन।
कसरी हामी हाम्रो मण्डलीका अगुवाहरू चाहिँ सस्टेनेबल हुने त त्यसो भए?
हजुर, अब पहिलो कुरा त अब कतिजना त फेरि यो पास्टर अगुवाहरूले अथवा मण्डलीहरूले चाहिँ विश्वासीहरूले व्यवसाय नै गर्नुहुन्न भन्ने खालको शिक्षा पनि सुनिन्छ होइन, काहीँ काहीँ जाँदाखेरि त्यो पनि म सुन्छु।
हजुर।
तर त्यो चाहिँ एकदम आवश्यक छ जस्तो मलाई लाग्छ,
व्यवसाय त गर्नै पर्यो।
गर्नु पर्यो। व्यवसाय बिनाको चर्चहरू चाहिँ तपाईँकोमा चाहिँ धेरै समस्या आएको देखिन्छ।
हजुर।
अब हामीले भेडा त तपाईँको छ, हामी गोठालो हौँ अगुवाहरू, उन मात्रै कत्रिने काम भयो क्या। उनीहरूलाई चाहिँ हरियो घाँसमा पनि चढाउने काम भएन, सुक्सेनको पानी लिएर डोर्याउने काम पनि भएन। भनेको दशांश भेटीको यति भाग चाहिँ हामीलाई भन्ने खालको कुरा चाहिँ भयो।
हजुर, हजुर।
तर त्यो विश्वासीको अवस्था के छ, के गरिदिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ सस्टेन हुन्छ, त्यो कुरा पनि त हामीले सोच्नुपर्ने कुरा हो होइन।
एकदम, एकदम।
अनि मात्रै उन काट्न पाइयो कि होइन त।
एकदम।
यो च्यालेन्जिङ कुरा त छ, सजिलो त छैन, तर त्यसमा पनि हामीले फोकस गर्नु पर्छ।
छैन, छैन।
बाइबलमा धेरैवटा कुराहरू छ, कसरी हामीले काम गर्ने होइन, त्यो सबै कुरा छ कि।
हजुर। हजुर।
त्यसको आफैले पनि उदाहरण भयो, उहाँलाई काम गर्नुको जरुरत थिएन नि त, तर काम गर्नुभयो किन भन्दाखेरि उहाँको जीवन चाहिँ हेरेर त्यो कुरा गरेर देखाइदिनु भयो क्या, भन्नु मात्रै भएन।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ हामी पनि ट्रान्सप्यारेन्ट हुनुपर्छ।
हजुर।
अब मण्डलीमा चाहिँ तपाईँको गएर प्रचार गरेको छ एकदमै राम्रो, तर बाहिर जीवनमा हामी छैन भने विश्वासीले फेरि तपाईँलाई फलो गर्दैनन्
एकदम, एकदम।
होइन।
हो।
विशेष गरी चाहिँ तपाईँले बरु सानो कुरा बोल्नुहोस् मण्डलीमा, तर त्यो कुरा चाहिँ तपाईँले पनि लागू गर्नुभएको होस् कि, अनि तपाईँलाई फलो गर्छन्
हो।
होइन। अघि हामीले कुरा गर्दै थियौँ एउटा सुसमाचारको कुरा पनि, कम्युनिटीमा कसरी जाने होइन।
हजुर।
कम्युनिटीमा तपाईँ हामी गयो भने चाहिँ के भयो त भन्दाखेरि के गरेर जान सक्छौँ त? अहिले बाइबल लिएर ट्र्याक्स लिएर नजाउँ न, त्यो तरिका चेन्ज गरौँ। पहिले गइयो हामी त्यसरी गयौँ, अब अहिले तरिका चेन्ज गरौँ। चर्चले तपाईँको सरसफाइ गरिदिने कहिलेकाहीँ होइन, सडकहरू बढाएर दिने हामी विश्वासीले, कम्युनिटी सर्भिस। हाम्रो मण्डलीमा कहिलेकाहीँ पैसा हुन्छ, बाटो खाल्डाखुल्डी छ भने एक टिफर मिसगिटी ल्याएर लगाइदिने। त्यो भनेको के हो भने सुसमाचार हो कि। कसले गर्यो त भन्दा फलाना चर्चको मान्छेहरूले यसरी यसरी गरे। रातापानी चर्चमा मैले एकचोटि त्यो प्रिचिङ गरेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ तपाईँको खोलामा चाहिँ यसो बाटो कट्न ओर्न गाह्रो हुँदो रहेछ, अनि होम पाइप त्यहीँ थियो, खोलाले बगाएको थियो।
हजुर, हजुर। हजुर।
अनि त्यो कुरा गरेपछि चाहिँ उहाँहरूले एउटा कम्युनिटी सर्भिस हामी गर्छौँ भन्ने कुरा गर्नुभयो। अनि त्यो होम पाइप चाहिँ त्यहाँ लगेर विश्वासीहरू सबै गएर त्यो पुरिदिनु भयो कि, हामी चाहिँ खोलाबाट तर्नु नपर्ने भयो कि।
हजुर।
त्यो भएपछि सबैजना मान्छेहरूले त्यहाँनिर चाहिँ हेर्न आए।
ए।
भनेको के हो त त्यो भनेको सुसमाचार हो एउटा।
हजुर, हजुर।
हामी सुसमाचारको तरिकाहरू चेन्ज गरौँ। अर्को कुरा भनेको मण्डलीमा मान्छेहरूलाई इङ्गेज गरिराख्ने चाहिँ क्लास सिस्टम बनाऊ। अब तपाईँ 25 वर्ष हुनुहुन्छ भयो विश्वास गर्नुभएको, 30 वर्ष भयो, 40 वर्ष भयो, अथवा 10 वर्षको हुनुहुन्छ अथवा 2 वर्षको हुनुहुन्छ, तपाईँमा चाहिँ अलिकति परिपक्वता खालको जीवन चाहिँ हुनु पर्यो। अब स्टेज स्टेज हुनु पर्यो, ग्रहण गर्नुभयो तपाईँले। त्यही फेजमै हामी जहिले टिचिङ त्यही एउटै भइराखेको छ, फेज फेज अनुसारको टिचिङ छैन। अहिले पनि 20 वर्ष भएको विश्वासीहरूलाई पनि दशांश भनेको के हो, किन दिने, भेटी किन चढाउने होइन, त्यो कुरा अलिक हामीले मजाले बुझाउन सकेको छैन जस्तो लाग्छ होइन। त्यो कुरामा चाहिँ हामीले पनि अलिक बढी फोकस हुनुपर्छ। अब क्लास क्लास हुँदै लैजाने, उनीहरूलाई अपग्रेड गर्दै लाने, अनि यत्तिको भइसकेपछि चाहिँ उनीहरूलाई ल कम्युनिटीमा पठाउने, काम गर्ने, अनि विश्वास उनीहरू नयाँ मान्छेहरू आउँछन्, अनि उनीहरूलाई फेरि तपाईँको यो हामीले कङ्ग्रिगेसनतिर लाने, होइन।
हजुर, हजुर।
त्यसपछि विश्वासी भएपछि उनीहरूलाई सिकाउँदै लाने, फेज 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 गरेर सिकायौँ भने चाहिँ त्यो प्रभावकारी हुन्छ।
एकदम।
अब नयाँ विश्वासी आएको छ भने पनि त्यही वचन छ हाम्रो, 20 वर्ष अगाडिको पनि त्यही छ, एउटै भयो। त्यो भएपछि 20 वर्षको मान्छेलाई त बोरिङ लाग्यो, नयाँलाई त इन्ट्रेस्टिङ लाग्यो।
एकदम, एकदम। हजुर।
त्यो भएर पनि अहिले विश्वासीहरू चाहिँ धेरै सङ्गति नजानुको कारण हो। र मलाई लागेको कुरा चाहिँ विश्वासी सङ्गति आएनन् भनेर गुनासो गर्नुको साटो उनीहरू किन आएनन् भन्ने कुरा चाहिँ हामीले पनि आफैले आफैलाई रियलाइज गर्ने बेला भयो जस्तो लाग्छ।
हजुर।
अहिले धेरै मण्डलीहरूमा विश्वासीको सङ्ख्या धेरै छ, चर्चमा उपस्थित हुन गाह्रो छ, होइन।
हजुर, हजुर।
त्यस्तो लागेको मलाई एउटा अनुभव, एउटा युवा भएको कारणले म युवाकै कुरा मैले उठाएँ।
हजुर, हजुर, हजुर। एकदमै राम्रो कुरा गर्नुभयो आज, होइन? अब हामी जस्तो युवाहरूले पनि अब धेरै जस्तो अब बाहिर करियरको हिसाबले जानुभएको छ, केही सन्देश दिनुहोस् यी युवाहरूलाई, आउँदो जेनेरेसनहरूलाई, जसले चाहिँ अब प्रभुको राज्यलाई सम्हाल्नुपर्छ भन्ने खालको केही उत्साहको कुराहरू दिनुहोस् त तपाईँले।
यो कुरा चाहिँ अब एकदमै राम्रो कुरा हो।
हजुर।
अब अहिले चाहिँ मलाई के लाग्छ भने अब तपाईँको यो मण्डलीहरूले विशेष गरी त रोजगार सिर्जना गर्न सक्छन् हाम्रो मण्डलीहरूले, नेपालकै मण्डलीहरूले। मण्डलीले एउटा कृषि फर्म किन चलाउन नसक्ने? त्यहाँनिर पनि त चलाउन सकिन्छ हामीले। गाई फर्म हामीले चलाउन सकिन्छ, होइन? हाम्रो मण्डलीहरू त धनी धनी मण्डलीहरू पनि छन् नि त, त्यहाँ रोजगार पनि भयो, हाम्रो मण्डली सस्टेन पनि भयो।
एकदम, एकदम। एकदमै।
त्यो किन नगर्ने? कुनै व्यवसाय हाम्रो मण्डलीले किन नगर्ने? मण्डलीले गर्ने। अर्को कुरा अहिलेको युवाहरू जो जति अहिलेको पास्टरहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई चाहिँ म यही कुरा इन्करेज गर्न चाहन्छु कि तपाईँको हामी जबसम्म इकोनोमिक फ्रिडम हुन सक्दैनौँ तबसम्म तपाईँको हामीले सेवकाई राम्रोसँग परमेश्वरमा समर्पित भएर र मान्छेको बिचमा गएर सेवकाई गर्न गाह्रै छ, होइन? पेसा पनि छ, अब हाम्रो आफ्नै मण्डलीबाटै सस्टेन हुनुपर्ने, व्यवसाय पनि छैन, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि अलिक समस्या छ, तर त्यसरी पनि हामी सस्टेन चाहिँ हुन सक्छौँ। र अहिले चाहिँ तपाईँको त्यो मोडलमा हामीले मण्डलीहरू लगेनौँ भने केही समयपछि चाहिँ मण्डलीहरू रितिन्छन्, विश्वासी पनि बढेको छैन मण्डलीमा, एक वर्षमा तपाईँको 10 जनाको रेसियोमा पनि बढेको छैन र तपाईँको भएको सबै विदेश जाँदैछन्,
मण्डली खाली हुँदैछ।
मण्डली खाली हुँदैछ।
एकदम दुःखको कुरा।
अब धेरै धेरै ठुल्ठुलो भवन बनाउनेतिर तछाड मछाड नगरौँ चर्चहरूमा। त्यो लगानी हामीले कुनै पनि व्यवसायमा लगानी गरौँ, त्यहाँ 20 जनाले रोजगार पाउन सकुन्। मेरो प्रार्थना पनि यही छ। म एउटा युवा भएको कारणले, एउटा व्यवसायी भएको कारणले पनि म त्यो कुरा भन्न चाहन्छु र यो कुराहरूमा चाहिँ हामीले विशेष फोकस गर्नुपर्छ र मण्डली पनि सस्टेन हुन्छ, काम पनि पायो सबैले, होइन, एउटा उदाहरण पनि भयो।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले युवाहरूलाई चाहिँ म त्यही कुरा भन्न चाहन्छु। अब तपाईँ हामी अरूको देशमा गएर कमाएर ल्याएर फेरि आएपछि त हामी रित्तै हो, जिरो नै हो।
एकदम, एकदम।
तर तपाईँले यहाँ बसेर 10 वर्ष सङ्घर्ष गर्नुभयो भने तपाईँ केही बन्नुहुन्छ, त्यसपछि तपाईँ नै रोजगार सिर्जना गर्नुहुन्छ कि। अरूले गर्दैन भनेर मात्रै हामी अरूलाई ब्लेम नलगाउँ, आफै गरौँ। के गर्न सकिन्छ हामीले आफ्नो ठाउँबाट? हामीसँग त छ केही न केही त, आफूसँग भएको चिज चाहिँ खोजौँ, भेटौँ।
हाम्रो मण्डलीका अगुवाहरूले पनि यो कुरालाई धेरै धेरै विचार पुर्याउनु पर्यो, विचार गर्नु पर्यो अबको दिनमा।
हजुर हजुर। अब अहिले तपाईँको त्यो बिना म मण्डली तपाईँको भविष्यमा राम्रो होला भन्ने कुरा चाहिँ कल्पना गर्न अलिक गाह्रै छ।
एकदम, एकदम।
अब अहिले विश्वमै तपाईँको अब क्राइसिस भइरहेको छ, होइन?
हजुर।
अब तपाईँको रोजगारी छैन। अब र अर्को कुरा चाहिँ देशलाई पनि फाइदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा देशमा पनि एउटा सन्देश जान्छ कि क्रिस्चियनहरूले चाहिँ यस्तो कुराहरू गर्दैछन् भनेर। अब हाम्रो मण्डलीहरूमा तपाईँको भेटीहरू जुन हामी उठाउँछौँ, दशांशहरू हामी उठाउँछौँ, होइन, त्यहाँनिर हामीले एकल महिलाहरूलाई काम दिन सक्छौँ, युवाहरूलाई काम दिन सक्छौँ, विभिन्न किसिमको रोजगारहरू स्थापना गर्न सक्छौँ, विभिन्न कल कारखानाहरू खोल्न सक्छौँ। तर त्यो कुराहरूमा चाहिँ धेरै मण्डलीहरूले, मलाई थाहा छैन कुनै मण्डलीले इन्भेस्ट गर्नुभएको छ भने, मैले थाहा नपाएको पनि हुनसक्छ, तर त्यो चाहिँ एकदम जरुरी छ। त्यो नभइकन चाहिँ तपाईँको नेपालमा मण्डली भोलि सस्टेन भएर अर्को पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुरा हुँदैन जस्तो लाग्छ मलाई। अब अहिले नै तपाईँको यो मेरै उसमा हेर्दाखेरि मसँगैको साथीहरू म मात्रै छु नेपालमा, अरू कोही पनि हुनुहुन्न, सबै बाहिर छ।
हजुर, हजुर। हजुर।
अनि म सबैजनालाई यही इन्करेज गर्न चाहन्छु, सम्भव छ, तपाईँ र मैले नै गर्ने हो। प्रार्थना गरौँ, घुँडा टेकौँ सबै मण्डलीको लागि र युवाहरूलाई पनि इन्करेज गरौँ र मिनिस्ट्रीमा इङ्गेज गराउनु होला आफ्नो यो मण्डलीको जवानहरूलाई। र हामी जज गर्न छोडिदिउँ, तिमीले त पाप गर्यौ, तिमी यस्तो भयो, तिमी दुष्ट हो भनेर उनीहरूलाई भन्न छोडिदिउँ। किनभने जज नगर्नु भन्ने कुरा बाइबलमा छ। उनीहरूले कुन कुरा गरे उनीहरूले भोग्छन्, हामीले बाटो देखाइदिने हो र घोचेर वचन प्रचार नगरौँ, प्रिचिङ सुधारौँ, अपडेटेड अगुवा बनाउँ।
हजुर। हजुर।
अहिलेको समयले के डिमान्ड गर्दैछ होइन? अब पावलले पनि भन्छ, म रोममा गएँ, म रोमीहरू जस्तै भएँ, उसले भनेको छ। त्यो भन्न खोजेको के भने कुन समयमा कस्तो सान्दर्भिक हुन्छ त्यो कुरा मिलाएर जाउँ र अहिलेको समय मिल्दोजुल्दो भयो सिक्नलाई हर समय प्रयास गरौँ। जो हामी अगुवा छौँ, है मैले सिकिसकेको छु, यत्रो वर्ष विश्वास गरेको नभनौँ होइन, हामी अध्ययन गरौँ, सिकौँ, अरूबाट सुनौँ, जानिन्छ र ट्रान्सप्यारेन्ट हौँ, बोल्ने मात्रै होइन व्यवहारमा लागू गरौँ। हामी जुन दिन येशू ख्रीष्टको सन्तान हुने हक तिमीहरूलाई दिएको छु भनेर जुन भन्नुभएको छ, येशू ख्रीष्टको बानी व्यवहार चाहिँ तपाईँ र ममा पनि देखिनुपर्छ होइन।
आमेन।
मेरो बुवाको डिएनए त ममा छ, तर येशू ख्रीष्टको डिएनए चाहिँ तपाईँ र मेरो जीवनमा छ कि छैन त? यो चाहिँ तपाईँ हामीमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो अवसर दिनुभयो हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। अनि सन्डे अनलाइन सर्भिस युकेमा यसरी आएर यो मौका पाएँ मैले बाँड्नमा। परमेश्वरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई जय मसीह।